निर्वाचन आयोगले हिजो मध्यरातबाट सुरु भएको मौन अवधिमा आचारसंहिता उल्लंघन हुने क्रियाकलाप नगर्न आह्वान गरेको छ। आयोगले हिजो पत्रकार सम्मेलन गरी मंसिर 14 गते उपनिर्वाचनका लागि मध्यरात 12 बजेबाट मौन अवधि सुरु भएको जानकारी गराउँदै आचारसंहिता कार्यान्वयनमा सचेत गराएको हो। आचारसंहिता विपरीतका कार्य गर्नेलाई निर्वाचन कसुर तथा सजाय ऐन 2073 अनुसार कारवाही गरिने आयोगले जनाएको छ। मौन अवधिमा सामाजिक सञ्जाल वा विद्युतीय माध्यमको प्रयोग गरी मत माग्न, प्रचार प्रसारण लगायतका कार्य नगर्न सचेत गराएको छ।
मौन अवधिमा कुनै पनि सञ्चार माध्यमबाट निर्वाचन प्रचार प्रसार कार्य गर्न गराउन पाइने छैन। मौन अवधिमा आफ्ना वेबसाइट, ट्विटर, फेसबुक, भाइबर वा एसएमएस जस्ता सामाजिक सञ्जाल वा विद्युतीय माध्यमको प्रयोग गरी मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न निषेध गरिएको छ।
प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले मौन अवधि उल्लंघनका घटना भएमा जिल्ला उपनिर्वाचन आचारसंहिता अनुगमन समिति वा सम्बन्धित निकायलाई जानकारी गराउन आग्रह गर्नुभएको छ। उहाँले मतदातालाई आश्वासन दिने, प्रलोभनमा पार्ने, दबाव दिने, मतदाता परिचय पत्र कब्जा गर्ने कार्यले आचारसंहिता उल्लंघन हुने जानकारी दिनुभयो।
निर्वाचन आचारसंहिता विपरीतका कार्य हुने आशंका वा घटना भएमा तत्काल जिल्ला उपनिर्वाचन आचारसंहिता अनुगमन समिति वा स्थानीय प्रशासन वा आयोगमा जानकारी गराइदिनु हुन आयोग हार्दिक आग्रह गर्दछ।
आयोगले उपनिर्वाचनका लागि आवश्यक सम्पूर्ण तयारी पूर्ण भएको पनि जनाएको छ। प्रतिनिधि सभातर्फ कास्की निर्वाचन क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्य 1, प्रदेशसभा सदस्य, स्थानीय तहतर्फ उपमहानगरपालिका, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, नगरपालिकाका वडाध्यक्ष समेत गरी 52 रिक्त पदमा मंसिर 14 गते उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनका लागि 247 मतदान स्थल र 537 मतदान केन्द्र तोकिएको छ।